एक युवकले शङ्का उपशङ्काको आधारमा आफ्नै श्रीमतीको गुप्ताङ्गमा छेडेर लगाए ताला। महिलाको स्थिति चिन्ताजनक, युवकलाई कठोर सजाय हुनुपर्ने मानिसहरूको माग। क्रूरताको हद पार गरेर एक नेपाली युवकले भारतमा यति नीच हरकत गरेका छन् कि जसका कारण उनकी आफ्नै श्रीमती जीवन मरणको अवस्थामा पुगेकी छन्। महाराष्ट्र राज्यको पुणेमा एक नेपाली युवकले आफ्नै श्रीमतीको गुप्ताङ्गमा धारिलो हतियारले छेडेर तालचा लगाइदिएको घटना प्रकाशमा आएको छ। श्रीमतीसँग शङ्का उपशङ्का गर्दै युवकले आफ्नै श्रीमतीलाई चरम यातना दिँदै क्रूरता गरेका हुन्। युवकले श्रीमतीको गुप्ताङ्गमा ताला लगाएको 15 दिनपछि स्वास्थ्य अवस्था एकदमै बिग्रिएपछि अहिले महिलाको ज्यान बचाउन घरि कुनै अस्पताल त घरि कुनै अस्पताल पुर्याउने काम जारी रहेको छ। तस्बिरमा देखिएको भिडियो पनि एक एम्बुलेन्समा लिएको भिडियो हो, जसमा महाराष्ट्रको पिम्प्री चिन्चवाड स्थित अस्पतालमा उपचार गराइँदै गर्दा स्वास्थ्य अवस्था झनै बिग्रिएपछि महिलालाई अहिले थप उपचारका लागि वाइसिएम अस्पताल लगिएको छ। जानकारीका अनुसार महिलाको गुप्ताङ्ग सुन्निएपछि उनलाई साह्रै परिरहेको छ। जानकारीका अनुसार नेपालको अछाम जिल्ला ढकारी गाउँपालिका वडा नम्बर 6 बाजकोट घर भएका उपेन्द्र हुड्केले 15 दिनअघि आफ्नी श्रीमतीको गुप्ताङ्गमा धारिलो हतियारले छेडेर तालचा लगाएका हुन्। श्रीमानको क्रूरताले महिला पीडाले कराइरहे पनि यतिका दिनसम्म उनको पीडा सुन्ने कोही भेटिएन। हुँदाहुँदै महिलाको पुरै शरीर सुन्निएर महिलाले हिँड्न पनि नसकेपछि महिलाले बाध्य भएर आफ्ना आफन्तहरूलाई जानकारी दिएपछि आफन्तहरूले उद्धार गरी पुणेको पिम्प्री चिन्चवाड थेरगाउँ अस्पताल पुर्याएका थिए। तर महिलाको अवस्था गम्भीर रहेकाले उनलाई त्यहाँबाट वाइसिएम अस्पतालमा रेफर गरिएको छ। जानकारीका अनुसार घटनापछि महिलाका श्रीमान उपेन्द्र हुड्के फरार रहेका थिए। तर अखिल भारत नेपाली एकता मञ्च पिम्प्री चिन्चवाड नगर समितिले उपेन्द्रलाई खोजी गरेर समातेर राखेको छ।